पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
अंकल नमस्ते।
ओहो नमस्ते राजा, के छ हालखबर?
ठिक छ। बुवा, मेरो रिजल्टमा साइन गरिदिनु पर्यो।
जस्ट पास, जम्मा 33 लिएर आएछ। जा भित्र गएर छाता लिएर आइज। भएको एउटा छोरो पनि नमर्दै निस्कियो।
सबैले मर्द नामर्द भन्छ। अङ्कल, यो मर्द भने चाहिँ के हो?
मर्द भन्या निडर, कसैसँग नडराउने, सबैलाई आफ्नो अधीनमा राख्न सक्ने, मौका पऱ्यो भने गाला सल्लाह रन्काउन सक्ने मान्छेलाई मर्द भनिन्छ।
ए, भनेपछि सबलाई थर्काएर आफ्नो अधीनमा राख्नेलाई पो मर्द भनिँदो रहेछ। भनेपछि मेरो घरको मर्द त मेरो मम्मी पो हुनुहुँदो रहेछ। ताल परे बाबाको टुप्पी घुमाएर बाबालाई चड्कन हानेर आफ्नो अधीनमा राख्नुहुन्छ। भनेपछि म पनि मेरो मम्मी जस्तै मर्द बन्छु। बुवा, तपाईँलाई त पढ्न लेख्न आउँछ होइन, किन बुढी औँलाको छाप लगाइरहेको?
गधा, तेरो यो 33% को मार्कसिट देखेपछि तेरो टिचरलाई पनि थाहा नहोस् कि तेरो बाउले पनि पढ्न लेख्न जानेको छ भनेर। ल।
मैले जानियो छु, मैले बुझेको छु। ल अभिवादन छ है मिस्टर फन्नी दाइ।
ल बस।
अनि के गरेर बस्नु भएको छ तपाईँ? झन्डा सन्डा काटेर बस्नु भएको रहेछ।
नयाँ चुनाव चिन्ह बनाएर बसेको।
मैले जानियो छु, मैले बुझियो छु। यो चुनाव चिन्ह त अस्ति नै निर्वाचन आयोगले दिएको होइन र भनियो।
निर्वाचन आयोगले त हरेक दललाई एउटा एउटा चुनाव चिन्ह दिएकै हो नि, तर यहाँ के गर्नु, सबै दलहरू आफू आफू तालमेल मिलाएर हिँडेका छन्। अब मतदाताहरूलाई मतदान दिने बेला झुकेलाल जस्तो भइसक्यो यहाँ। अब यहाँ यी सूर्यमा गाई छ, रुखमा हँसी हथौडा छ, कहीँ करुवा र कचौरा छ, कहीँ इस्टाकोट र पेटीकोट छ, अब कहीँ कुकुर र बिरालो छ। के गर्नु? होइन, यो पार्टीको झन्डा पनि कति बिक्री भएको? मैले घरमा बसेर झन्डा बनाउँदा बनाउँदा भ्याइ नभ्याइ छ। जे होस् 4-5 महिना चाहिँ बेरोजगार बन्नु परेन।
मैले जानियो छु, मैले बुझियो छु। तपाईँले यो बेरोजगारीको टेन्सन नलिनुहोस् मिस्टर फन्नी। अब हाम्रो पार्टीको निर्णय नै भइसकेको छ, बेरोजगार युवा जतिलाई बेरोजगार भत्ता दिने भनेर। अब घरमै बसी बसी सित्तैमा बेरोजगार भत्ता। हाम्रो पार्टीलाई चुनाव जित्न अलिकति गाह्रो पर्ला चाहिँ मानियो छु मैले। हामीले यो कुकुर र बिरालोसँग तालमेल मिलाउने पक्षमा छौँ। तालमेल मिल्यो भने त खासै फरक पर्दैन, तर यो तालमेल मिल्ला जस्तो मैले मानियो छैन।
टाउको मूल्य तोक्ने र तोकाउनेहरू आफै अहिले चुनावी माहौलमा दौडधुप गरिरहेछन् मिलेर।
अब तपाईँले जो जसको झन्डा जे जे बनाए पनि भोट चाहिँ कुकुर चिन्हमा हाल्नु पर्यो। इमान्दार जनावर कुकुर, बुझ्नुभयो? ल अहिले मलाई हतार छ, म लागेँ। अभिवादन छ है, ल अभिवादन।
के गरे भने?
नमस्कार हजुर, नमस्कार।
के गरे?
नमस्कार हजुर। हामीलाई चिन्नुभयो?
चिनेन।
हामी नयाँ पार्टीको मान्छे।
हामी दुध पार्टी बिरालो छापको उम्मेदवार, सारा गाउँ सहरको मान्छेले चिन्छ हजुर। तपाईँले चिन्नु भएन?
चिनेन।
हेट हजुर बा।
राख्नुहोस् यो।
पैसा पो छ त,
त हाम्रो पार्टीको सिद्धान्त छ, एक भोट एक नोट।
विदेशी पैसा छ त।
त हजुर, नेपाली पैसा भएको भए कहाँ भाउ हुन्थ्यो? 100 रुपियाँको मात्र 100 रुपियाँ। आज अमेरिकन पैसा भएको भए 100 रुपियाँको 10,000 हुन्थ्यो। इन्डियन भएको भए 100 रुपियाँको 160 रुपियाँ हुन्थ्यो। यो थाई भाट छ 300 रुपियाँ हुन्छ, 300 रुपियाँ हजुर। 12.5 किलो 40 रुपियाँ लिटरको दरले 12.5 किलो दुध आउँछ हजुर।
त यो हाम्रो पार्टीको चुनाव चिन्ह बिरालो। सात बिरालो सात छाप।
दुध पार्टी ढ्याप ढ्याप। अच्छा, हामी जोगिन्दर यो ओडाको ओडादेशमा लडेको छु हजुर। हजुरहरूको माया ममताको आशीर्वाद माग्दैछु हजुर। अच्छा भन्नुहोस्, बिरालोले के भन्छ हजुर?
म्याउ।
फेरि भन्नुहोस्, बिरालोले के भन्छ?
म्याउ।
म्याउ।
बस बिरालोले भन्छ म्याउ।
तपाईले बिरालो चिन्हमा भोट दिनुभयो भने जिन्दगीभर तपाई हाम्रो साउ, भोट दिनु भएन भने हाम्रो बिग्रियो हजुर केतु र राहु। नमस्कार।
हामीलाई भोट दिनुहोस्।
नमस्कार, नमस्कार।
बिरालो चिन्ह।
एक भोट एक नोट।
अब किन चाउरिस मरिच भन्दाखेरि आफ्नै पिरले भन्थ्यो रे क्या त्यो मरिचले पनि। के गर्ने यस्तै। अब घर नजिकै देवघाट छ, अब सन्यास सन्यास, अब सन्यास। ल ठिक छ, ल है त।
जय नेपाल दाइ।
ल राखेँ है। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, नेपाल जय, नेपाल जय, नेपाल जय।
जय नेपाल।
मैले बिर्सिएँ अब त्यो जय नेपाल।
होइन दाइ, तपाईँको चुनावको प्रचार प्रसारको सरगर्मी पनि निकै बढिसकेको थियो। फेरि अचानक तपाईँ कुना पस्नुभयो अरे, चुनाव प्रचार प्रसारमा हिँड्नै छाड्नुभयो अरे भन्ने सुनेपछि के भएछ भन्ने लागेर म घरैमा आएको।
ए बाबा, कुरो सुन न, चुइचुइ पारेर के हो भने नि, अब चुनावमा उठ्नुपर्छ भने हुन्छ त नि भने, चुनावमा उठ्नलाई अलिकति खर्चको जोगर भने त्यो पनि हुन्छ भनेर राजमार्ग छेउको घडेरी पनि फुत्त बेचेर चुनावमा होभिएँ। चुनाव प्रचार प्रसारमा लागिरहेको थिएँ, सबैले बधाई छ, ल बधाई छ यसपालि त हो भन्दै मजासँग बधाई खाइरहेको थिएँ। एउटा केटो दौडिँदै दौडिँदै आएर ए काका बर्बाद भयो भन्यो। के भयो बाबु भनेर सोद्धा त केन्द्रबाट फ्याक्स आएर तपाईँको उम्मेदवारी रद्द भयो भन्यो। त म त खङ्ग्रङ्ग भएँ चुइचुइ पारेर।
होइन, यहाँहरूको पार्टी त अनि एकदमै प्रजातान्त्रिक पार्टी, पुरानो पार्टी, कार्यकर्ताहरू र जनताको कुरा सुन्ने पार्टी भनेर भन्ने पो सुनेको थिएँ त, त्यहाँ पनि त्यस्तो हुन्छ र?
भन्न त त्यसै भन्थे, तर व्यवहारमा लागु नहुने रहेछ बाबु।
अब त्यसो भए तपाईँले आफ्नो उम्मेदवारी छोडेर घाँटी जोडिएको पार्टीको उम्मेदवारलाई भोट हाल्नुपर्ने भयो नि त।
अब स्थिति त्यस्तै छ चुइचुइ पारेर। तर एउटा कुरा पुरा समस्यामा परेको छु म हेर।
कस्तो समस्या?
अब मैले 2-4 वर्ष अगाडि नै मलाई फोनमा धम्क्याइ धम्क्याइकन चन्दाले चन्दाले भनेर भन्थे। मैले तिमीहरूलाई किन दिनु चन्दा, चुइचुइ पारेर तिमीहरूलाई चन्दा दिन जन्म्या हुँ म भनेर भन्थेँ। अब त्यो झोकमा आएर घरैमा आएर लछार पछार पारेर हात नै यहाँ डामै डाम छ, यहाँ जिउभरि डामै डाम छ, त्यसरी कुटेर गएका मान्छेहरूलाई अब मैले फेरि गएर चुनावमा भोट हाल्नु चुइचुइ पारेर। हेर्नुहोस्, मैले त्यो बेला कसमै खाएको छु, यस्ता मान्छेहरूले चुनाव उठेर यिनीहरूलाई भोट दिन परेछ भने मेरो यो हातै डुँडो होस् भनेर भनेको छु। अब हेर्नुहोस् यहाँ,
होइन दाइ, अब कसमै खानु भएको रहेछ, कसम फिर्ता लिइदिनुहोस् न त। अब यहाँ गृहमन्त्रीले दिएको राजीनामा त फिर्ता लिन मिल्छ भने यो तपाईँको सानोतिनो कसम फिर्ता लिइदिनुहोस्।
सानोतिनो कसम भनेर फिर्ता लिनु भएर हुँदैन। अहिले के गरे सानोतिनो भनेर फ्याट्ट लाएर फिर्ता लिउँला, अनि गाउँभरिका सबैजनाको हस्ताक्षर लिएर मलाई नै फेरि महाअभियोग दर्ता गर्लान् भन्ने डर छ यहाँ।
होइन, यति सानो सानो कुरामा त कहाँ महाअभियोग हुन्छ र दाइ?
ए बाबा, त्यो अस्ति लगाएको महाअभियोग पनि कहाँ ठुलो थियो त, सानै त थियो नि।
एउटा भोट बिरालो हजुर, हजुरको आशीर्वाद हजुर, आशीर्वाद हजुर, आशीर्वाद हजुर, हजुरको आशीर्वाद हजुर, आशीर्वाद।
बिरालो,
ल हजुर, हस्, एउटा भोट हजुर बिरालो। ल हजुर, नमस्कार नमस्कार। ल हजुर, आउनुहोस् आउनुहोस् हजुर, आउनुहोस्। ए हजुर, ल हजुर, हामीलाई आश गरेको छु हजुर, यो जोगिन्दरले हजुर। नमस्कार नमस्कार आमा,
नमस्कार नमस्कार।
बिरालो छाप हजुरको सम्झनामा होला हजुर।
पार्टीको चिन्ह बिरालो।
नमस्कार साइला नि। अरे हजुर, हामी त यो दुईटा हात जोडेर गदा भैँस सबलाई नमस्कार गर्दा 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 यो हातै गलिसक्यो। बरु एउटा फेभिकोलले यो हात राख्दिन मिल्दैन?
यो चुनावको टाइम हो त गधालाई पनि बाउ बनाउनु पर्छ भने उखान थाहा छ तपाईँलाई? यो चुनावको टाइममा यति पनि दुःख नगरे तपाईँलाई भोट कसले दिन्छ? हेर्नुहोस्,
बडा दिमागवाला छ हाम्रो साली हजुर।
अरे साली कसम।
नमस्कार हजुर, नमस्कार। ओहो माइजू नमस्कार।
बिरालो चिन्ह।
अच्छा फुपू नमस्कार हजुर। सब ठिक छ हजुर। एउटा भोट बिरालो हजुर। साली बडा यो चुनाव लड्ने त बडा डेन्जर काम रहेछ हजुर, बडा बडा थकी। यो हात यसरी नमस्कार नमस्कार गर्दा गर्दै यो हात तल झारेर छोड्यो। हिजो राति त अरे बापरे, सुत्ने बेलामा यसरी नमस्कार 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 गरेको त मुन्टो माथिको माथि माथिको माथि, बाप रे बाप। अनि हाम्रो श्रीमतीले 4 घन्टा लगाएर यहाँ हान्दा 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 तल झरेको। बडा अप्ठ्यारो रहेछ चुनाव लड्न त। नमस्कार हजुर।
ए अब त वाक्कै लागिसक्यो हौ नवीन। टोलमा गए पनि चुनावकै कुरा, घरमा गए पनि चुनावकै कुरा। अब चुनावले गर्दा स्कुल पनि बिदा भइसक्यो। यो चुनाव भन्ने बित्तिकै वाक्क लागिसक्यो।
त्यही त, घरमा पनि चुनावको समाचार हेरेर आफूले त कार्टुन पनि हेर्न नपाउने, फुटबल पनि हेर्न नपाउने, चुनाव चुनाव क्या।
त्यो समाचार पनि एउटै आउँछ, फलानु मन्त्री भयो, ढिस्कानो मन्त्री भयो, अलग अलग समाचार आइदिए पनि हुन्थ्यो नि।
त्यही त, अस्ति एउटा मान्छे 12 चोटि मन्त्री भयो अरे नि त।
उहाँलाई त गिनिज बुकमा नाम लेखाइदिए हुन्छ, 12 12 पटक मन्त्री भएछन्। साँच्ची त्यो गच्छेदार र थापाजीलाई त आजीवन उप प्रधानमन्त्री भनेर घोषित गर्दै भइहाल्थ्यो नि, हामीले कमसेकम अलग अलग समाचार त हेर्न पाउँथ्यौँ नि।
मैले जानेको छु, मैले बुझेको छु, हाम्रो भनेको तालमेल गरेको पार्टी हो। त्यसैले नेपाल मासु पार्टी, नेपाल मासु पार्टीको चुनाव चिन्ह हो कुकुर। त्यसैले तपाईहरूले कुकुरमा भोट हाल्नुहोस्।
ए, हामीलाई तालमेल गरेको पार्टीलाई हामी पार्टी गन्दैन। हिम्मत भए हामी जस्तो सिङ्गल सिङ्गल लड्नुपर्छ। हाम्रो दुध पार्टी हजुर बिरालो छापमा भोट हाल्नु, त्यसैले बिरालोमा भोट हाल्नै पर्छ।
कुकुर भनेको यस्तो हो जो छिमेकी आउँदा भुक्दैन, बाहिरका मान्छे आउँदाखेरि भुक्छ। त्यसैले कुकुर घरको पहरेदार हो, कुकुरमा भोट हाल्नुहोस् तपाईँहरूले।
बिरालो भनेको घर परिवारले बनाउने खाना चुलोमा बस्छ। कुकुर पहरेदार हो भने बिरालो सदाबहार हो, त्यसैले बिरालोमा भोट हाल्नै पर्छ।
हजुर, बिरालोमा भोट हाल्नुहोस्।
कुकुरले बाँदर लहर्छ, त्यसैले कुकुरमा भोट हाल्नुपर्छ।
अरे हजुर, बिरालोले मुसा लखर्छ, त्यही भएर बिरालोमा भोट हाल्नै पर्छ।
पाक्नुहोस् पाक्नुहोस् एकछिन। चुई चुई पारेर के हो यो?
हजुर,
कुकुर भने पनि बिरालो भने पनि आखिर कुकुर र बिरालो दुवै जनावरै हो। चुई चुई पारेर कुरा के छ भने नि, हामीले अहिलेसम्म यस्तै जनावर जस्तो नेचर भएका नेताहरूलाई छानेर हामीले दुःख पाइरहेछौँ। अबको निर्वाचनमा हामीले यस्ता नेताहरूलाई जिताउने होइन, हाम्रो गाउँ बनाउने, हाम्रो सहर बनाउने, हाम्रो देश बनाउने राष्ट्रभक्त देशभक्त नेताहरूलाई जिताउनु पर्छ। कुरा बुझ्नुभयो? केन्द्रमा घाँटी जोडेर हामीलाई यस्तो गर उस्तो गर भन्दैमा हुन्छ? हामीलाई परेको बेलामा के केन्द्रबाट आएर छुट्याइदिन्छ हामीलाई? त्यसैले एकदम स्वच्छ छवि भएको हाम्रो गाउँ बनाउने, हाम्रो सहर बनाउने, हाम्रो राष्ट्र विकसित गराउने देशभक्त राष्ट्रभक्त नेता छान्नुपर्छ हामीले। बुझ्या हो चुई चुई पारेर?
हजुर बुझे हजुर।
हो, त्यसैले सुन्नुहोस् तपाईँहरू पनि, यो नेता भएन यस्तो नेता भएन भनेर पछि दोष मात्रै लगाउने होइन। अहिले नै वैशाख 31 गते गएर राम्रो नेता छानेर भोट हाल्नुहोस्, सुतेर बस्ने होइन। बुझ्नुभयो? चुई चुई पारेर अनि मात्रै बन्छ देश।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स, ट्वाक्क टुक्क रिटर्न्स।